चाहिँ रमिला सुनार, मेरो घर चाहिँ तातोपानी गाउँपालिका वडा नम्बर 1 ढाकाबाट।
अहिले चाहिँ अध्ययन चाहिँ कतिमा हो?
म चाहिँ अहिले 10 कक्षामा अध्ययन गर्दैछु।
आज चाहिँ यहाँ आउनुभयो, यो तालिम चाहिँ कस्तो प्रकारको तालिम थियो?
यो तालिम चाहिँ हामी सिकेर अरू साथीहरूलाई सिकाउने तालिम हो।
कुन संस्थाले आयोजना गरेको थियो?
यो तालिम चाहिँ किडाक नेपाल र वर्ल्ड भिजनबाट आयोजना गरिएको थियो।
सिक्नुभयो के तालिमबाट?
हामीले चाहिँ यसबाट असीमित कुराहरू सिकेका छौँ। त्योमध्ये जस्तै बालविवाह, लैङ्गिक हिंसा, हिंसाका प्रकारहरू, राम्रो छुवाई नराम्रो छुवाई, वित्तीय साक्षरता, राम्रो बानी नराम्रो बानी भन्ने जस्ता थुप्रै कुराहरू सिकेका छौँ।
जस्तो एउटा कुरा तपाईँले अप्सनमा भन्नुभएको छ, जस्तै राम्रो छुवाई नराम्रो छुवाई अन्तर्गत चाहिँ के के पर्ने रहेछ त्यो तालिमबाट सिकेको कुरा?
राम्रो छुवाई र नराम्रो छुवाई अन्तर्गत जस्तै हामीलाई कोही हाम्रो चाहिँ जस्तै महिलाहरूको स्तनहरूमा कसैले छोयो भनेपछि कानुनी जस्तै सरी सरी भने पनि त्यसको चाहिँ कानुनी कारबाही हुने, जस्तै नराम्रो छुवाईमा राम्रो छुवाईमा जस्तै हामीलाई गुड गर्दाखेरि त्योमा पनि अलिकति कसले चिमार्ने त्यस्तो खालको प्रक्रिया गर्यो भने, दुर्व्यवहार गरे जस्तो गर्यो भने त्यसलाई चाहिँ नराम्रो छुवाई भनिन्छ भन्ने।
दुर्व्यवहार गरे जस्तो, त्यसलाई चाहिँ कानुनी उपचार कसरी गर्ने भन्ने कुरा चाहिँ सिक्नुभयो कि नै?
त्यसलाई कानुनी उपचार पहिला चाहिँ हामीले बाल महिला शाखाहरूमा खबर गर्ने, त्यो अलिकति आफूले पहिला आफूले सम्झाउने, त्यसपछि महिला शाखाहरूमा हाम्रो प्रहरीहरूमा खबर गरेर उहाँहरूलाई।
जस्तै अब यो तालिमबाट जुन यो अब पछि यो कक्षाहरू पनि आफू लिनुपर्छ, क्लासहरू लिनुपर्छ, तपाईँ लिइसक्नु भएको छ, अब दिनुपर्छ भन्ने पनि छ कार्यक्रमबाट होइन। अब गएपछि बाहिर तपाईँ जस्तै साथी अब साथी शिक्षक बनेर आफूमा साथी साथीमा त्यो कक्षाहरू कसरी अब दिनुहुन्छ? अब
मैले चाहिँ कसरी दिन्छु भने मेरो साथीहरूलाई मैले 5 दिनभित्र केही शिक्षा सिकेको कुराहरूलाई उहाँहरूलाई सिकाउने कोसिस गर्नेछु।
सो।
अब किराक नेपाल र यो जस्तै यो जीवन उपयोगी हुने, जीवनमै काम लाग्ने टाइपको यो कुराहरू दिनुभयो। यो सानै उमेरमा जुन यो जुन बालबालिका उमेरमा यस्तो कुराहरू सिक्नुभयो होइन, यो तर्फबाट अब आफ्नो त व्यक्तिगत तर्फबाट किडाक नेपाल वर्ल्ड भिजन यो बाल स्पोन्सरसिपमा काम गर्ने यो परियोजनाले के भन्न चाहनुहुन्छ तपाईँको व्यक्तिगत तर्फबाट?
म चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ मैले यस्तो अवसरहरू चाहिँ पहिला पाएको थिइनँ। अहिले चाहिँ यस्तो अवसर पाउँदा मेरो जीवनमा धेरै किसिमको परिवर्तन आउनेछ र बालविवाह गर्नु हुँदैन, यस्तो यस्तो कुरामा चाहिँ मैले सिक्ने एउटा अवसर पाएको छु। त्यसैले चाहिँ किराक नेपाल र वर्ल्ड भिजनलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, सजिलो धन्यवाद है।